This video is for Pema aunty. हजुरले अर्काको घर जाने छोरीलाई कति दिनसम्म च्यापेर बस्छ भन्नुभएको रहेछ, त्यही भएर आफ्नो छोरीलाई छोडेर आउनुभएको अर्काको घर जान्छ भनेर। मेरो मम तपाईँ जस्तो त होइन नि, आफ्नो छोरीको माया नभएको। अनि अर्को कुरा, you have no rights to talk against my mom है। You have no rights to talk against my mom. यति कुरा याद राख्नुहोस्, हजुरसँग कुनै पनि अधिकार छैन मेरो मम्मीलाई नराम्रो भन्ने। You are just the third person, so stay in the limit of third person. बढी बढी कुरा नगर्नुहोस् तपाईँ। अनि अर्को कुरा, म यसरी बोल्ने मान्छे पनि होइन र बोल्दा नि बोल्दैन थिएँ म, तर अति नै भएर सहनै नसक्ने भएर म अहिले बोल्ने बाध्यता भइरहेको छु। अनि अर्को कुरा, यसले आफ्नो छोरीकोबाट हामीलाई ब्लक गरेछ अरे। ए, जब कि तपाईँहरू आफैले नै मलाई सुरुमा अनफ्रेन्ड हान्ने, ब्लक हान्ने, अनि अहिले आएर मेरो मम्मीले ब्लक गरेछ भनेर हुन्छ? कति झुट बोल्न सकेको क्या, झुट बोल्न लाज लाग्दैन? अनि अर्को कुरा, for Fitmin, you have not paid my fees, you have not sent me a single money, you have blocked the school phone number and still you are showing off. के भन्नुहुन्छ? मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ, मैले मेरो छोरीको फी तिर्दैन होला अरे। ए, अहिले तिरेको भए मैले यति टर्चर सहेर बस्थेँ होला? जहिले एक्जाम आयो कि अब एडमिसन कार्ड छैन, ल के गर्ने हो अब म, त्यस्तो हुन्थ्यो। त्यही पनि मेरो मम्मीले she used to call my principal, अनि जसरी तसरी भए पनि म मेरो प्रिन्सिपललाई मम्मीले भनेर मलाई एडमिसन कार्ड दिलाउनुहुन्थ्यो। अनि के भन्नुहुन्छ, मैले मेरो छोरीको फी तिरेछु। अनि जुन त्यो हजुरले प्रुफ देखाइरहनु भएको थियो नि, मैले मेरो छोरीको फी तिरेको छैन होला, ल हेर्नु अब यति तिरेछु, अब यति बाँकी छ भन्नुभएको थियो नि, that was the money my mom paid. के हजुरले तिरेकै होइन, त्यो मेरो ममले तिर्नु भएको। And another thing, you guys haven't divorced yet and still you're saying मैले डिभोर्स दिएको यसलाई यति घडेरी दिएर यति लाख तिरेर अरे। अनि के भन्नुहुन्छ, यसको पैसा सकियो होला त्यही भएर अहिले आएको फेरि पैसा खानलाई अरे। जब कि पैसै दिएको छैन त बोल्नु परेन, बढी भन्नुहुँदो रहेछ। अनि के अरे अर्को कुरा, मेरो फोटो नहाल्नुहोस् होला प्लिज, म हात जोडेर भन्छु, मेरो फोटो नहाल्नुहोस्। मलाई एकदमै लाज लाग्छ हजुरलाई मेरो बाउ भन्न पनि। I am so ashamed of you. के एकदमै हुन्छ नि, मलाई कस्तो हुन्छ, मेरो स्कुलमा साथीहरूले पनि के भन्छ, मोनिका तिम्रो बाउ तिम्रो मम्मीहरू कतिवटा हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो बेला मलाई कस्तो हुन्छ, के हुन्छ, हजुरले केही अहिलेसम्म सोच्नु भएको छ? मलाई कस्तो भयो होला भन्ने अहिलेसम्म सोच्नु भएको छ? जब कि हजुरले यति छोरीको माया लाग्थ्यो भने कमसेकम त फी तिर्दिनुहुन्थ्यो होला नि। के भन्नुहुन्छ, मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ अरे। 40,000 कमाउने मान्छेले अहिलेसम्म छोरीको फी तिर्दिहाल्थ्यो नि, किन नतिरेको? माया लाग्थ्यो भने त तिर्न सक्दैन थियो हजुरले। अनि अर्को कुरा, पेमा आन्टी, यति कुरा याद राख्नुहोस्, हजुर बिचमा बोल्दा नि नबोल्नुहोस्, हजुरसँग बोल्ने अधिकार पनि छैन। म यति नै भन्छु, धन्यवाद।